यो समय हामी परिचयात्मक वचनमा जानेछौँ। यतातिर अब ध्यान दिनुहोस् भन्ने म चाहन्छु। हामी यूहन्नाको पुस्तक 1 अध्यायबाट हेर्नेछौँ। यूहन्नाको सुसमाचार 1 अध्यायको 29 पद म पढिदिनेछु। हजुरहरू स्क्रिनमा पनि देखिराख्नु भएको होला। भोलिपल्ट यूहन्नाले येशूलाई आफू कहाँ आइरहनु भएको देखे र भने, हेर परमेश्वरका थुमालाई जसले संसारको पाप उठाइ लैजानुहुन्छ। 30 पद, यहाँ उहाँ हुनुहुन्छ जसका विषयमा मैले भने, म पछि एकजना मानिस आउनुहुन्छ जो म भन्दा पनि पहिला हुनुभएको छ, किनकि उहाँ म भन्दा अघि हुनुहुन्थ्यो। पढेको वचनमा परमेश्वरले हामीलाई आशिष दिनुभएको होस्। प्रभु, हामी धन्यवाद दिन चाहन्छौँ। यो वचनले हाम्रो हृदयमा कार्य गर्नुहोस्। साँच्चीकै प्रभु, तपाईँको वचन दुईधारे तरबार हो। हामी जान्दछौँ यो वचनले हाम्रो हृदयमा कार्य गर्दछ, हाम्रो जीवनमा कार्य गर्दछ। येशू प्रभुको नाममा। एउटा कुरा के हो भने हरेक विश्वासीको जीवन क्रुससँग जोडिएको छ है। यो कुरालाई हामी बुझौँ। एउटा विश्वासीको जीवन क्रुससँग जोडिएको छ अनि त्यो क्रुस येशू ख्रीष्टसँग जोडिएको छ। अझ भन्ने हो भने येशू ख्रीष्टको मृत्युसँग जोडिएको छ। अनि हरेक एक व्यक्तिले उद्धार पाउनको निम्ति, मोक्ष पाउनको निम्ति, अथवा भनौँ छुटकारा पाउनको निम्ति, आफ्नो पापबाट छुटकारा पाउनको निम्ति येशू ख्रीष्टको क्रुसमाथिको बलिदानलाई विश्वास गर्नै पर्छ। र यो कुरालाई स्वीकार गरेर यो भन्नै पर्छ कि हो परमेश्वर येशू ख्रीष्ट मेरो निम्ति त्यो क्रुसमा मारिनु भएको। यो सत्यतालाई एउटा व्यक्तिले उद्धारको निम्ति स्वीकार गर्नै पर्छ। अनि यो बाइबलीय सुसमाचारको एउटा पाटो पनि हो। हामी जब सुसमाचारको कुरा गर्छौँ भने, जब सडकहरूमा जान्छौँ, मानिसहरूलाई सुनाउँछौँ, अनि मानिसहरू पापी भएको कुरा हामीले स्वीकार्छौँ, हामी जान्दछौँ यो कुरा। अनि सँगसँगै त्यो पापबाट छुटकाराको निम्ति, उद्धारको निम्ति परमेश्वरको क्रुसको सन्देशलाई लिएर हामी सडकमा जान्छौँ र मानिसहरूलाई भन्छौँ कि तपाईँहरूले परमेश्वरले येशू ख्रीष्टले जो क्रुसमाथि बलिदान हुनुभयो, जसले आफ्नो जीवनलाई आहुति दिनुभयो, अनि त्यो मृत्युमाथि विश्वास गर्नुहोस्। किनभने त्यो मृत्यु कुनै साधारण मृत्यु थिएन। हामी हेर्दछौँ क्रुसको मृत्यु कुनै पनि अवस्थामा साधारण मृत्यु थिएन। त्यो मारिनुभन्दा कयौँ वर्ष अगाडि त्यो मृत्युको विषयमा भविष्यवाणी गरिएको थियो पुरानो करारमा, अनि लामो अन्तरालपछि त्यो कुरा हुन आएको हो। अनि यो मृत्यु कुनै पनि अवस्थामा साधारण मृत्यु थिएन। याद छ पुरानो करारमा जब मानिसलाई पापबाट मोक्ष दिने कुराहरू गर्दछौँ भने पुरानो करारमा थुप्रै पशुहरूको बलि दिइँदथ्यो। अनि ती पशु बलिहरूले मानिसको पापलाई क्षणिक समयको निम्ति ढाकिदिन्थ्यो। उनीहरूलाई पापबाट छुटकारा दिँदैन थियो पूर्ण रूपमा, र केही समयको निम्ति उनीहरूले त्यो पापबाट छुटकारा पाउँथे, कारण त्यो पशुको बलिद्वारा, त्यो पशुको रगतद्वारा। अनि मानिसलाई आफ्नो पापबाट पूर्ण छुटकाराको निम्ति एउटा यस्तो बलिदानको खाँचो थियो जुन सिद्ध हुनुपर्ने थियो, जुन पाप रहित हुनुपर्ने थियो, जुन निष्खोट हुनुपर्ने थियो। अनि हामी जान्दछौँ यो संसारमा सृष्टि गरिएका कुनै पनि कुराहरू अथवा यो पृथ्वीमा जन्मिएका कुनै पनि प्राणीहरू अथवा कुनै पनि क्रिएचरहरू त्यो सिद्धतामा पुग्न सक्ने अवस्था थिएन। कारण आदम र हव्वाको पतन पश्चात यो पृथ्वी पनि के भएको थियो? श्रापित भएको थियो। अब यसमाथि जन्म लिने हरेक प्राणीहरू पापमा जन्मिराखेका थिए। त्यसैले यस्तो कुनै बलिदान भेटाउन सकिने अवस्था थिएन जसले मानिसका पापहरू त्यो एउटा बलिदानद्वारा सिद्ध पारेका हुन्। त्यो भएको कारणले यो संसारमा मानिसका पापहरू उठाइ लानको निम्ति एउटा सिद्ध बलिदानको खाँचो थियो। अनि यो कुरा जब यूहन्ना, बप्तिस्मा दिने यूहन्नाले येशू ख्रीष्ट आफूतिर आइरहेको देखे, अनि त्यो व्यक्तिमा उहाँले देख्नुभयो कि उहाँ चाहिँ सिद्ध बलि हुनुहुन्छ, उहाँ परमेश्वरको थुमा हुनुहुन्छ, उहाँ मानिसका पापहरू सिद्धतामा बलिदान भएर उहाँ चाहिँ मानिसका पापहरूबाट छुटकारा लिनको निम्ति आउँदै हुनुहुन्छ। जब येशू ख्रीष्ट यूहन्नातिर आइरहेका थिए, उनले तिनलाई एउटा व्यक्तिको रूपमा देखिराखेका थिएनन्, उनले एउटा बलिदानको रूपमा, एउटा थुमाको रूपमा देखिराखेका थिए। अनि याद छ, जब हामी क्रुसको मृत्युको कुरा गर्छौँ, क्रुसमा येशू ख्रीष्ट मारिने कुरा गर्छौँ, यो कुराले हामीलाई अत्यन्तै भावुक बनाउँछ, अत्यन्तै दुखी बनाउँछ। कारण यो मृत्यु कुनै साधारण मृत्यु थिएन, यो कुनै भनौँ न मजाकको मृत्यु थिएन, यो कुनै रमाइलोको मृत्यु थिएन।
अत्यन्तै पीडादायी मृत्यु थियो। याद छ, हामी जब क्रुसमा येशू ख्रीष्टको मृत्युको कुरा गर्छौँ, त्यो कुनै पनि अवस्थामा साधारण थिएन। बरु यसरी बुझ्छौँ कि एउटा शरीर जो कोर्राका चोटहरूबाट छेद विच्छेद हुँदै त्यो क्रुसमा चढिँदै थियो, एउटा शरीर हैन त्यो क्रुसमा झुन्डिँदै थियो। अनि एउटा शरीर जुन थुकाइ, गिल्ला र उपहास सहँदै त्यो क्रुसमा चढ्दै थियो, एउटा शरीर जसले उसलाई चित्रा चित्रा पार्ने, भनौँ न कोर्राका चोटहरूद्वारा छेद विच्छेद पार्ने मानिसहरूलाई पनि क्रुसबाट यिनीहरूलाई क्षमा गर्नुहोस् पिता, के गर्दैछु भन्ने यिनीहरूले थाहा पाउँदैन भन्ने सामर्थ राख्दै त्यो क्रुसमा झुन्डिँदै थियो। त्यति मात्रै नभएर एउटा शरीर यस्तो अवस्थामा त्यो क्रुसमा झुन्डिँदै थियो जसले संसारका सम्पूर्ण पापलाई आफ्नो शरीरमाथि लाँदै थियो। अनि यो पीडा, यो मृत्युलाई जब हामी स्वीकार्छौँ, जब हामी यो क्रुसको मृत्युलाई हेर्छौँ, हामी भावुक हुन्छौँ, हुनु स्वाभाविक पनि हो, कारण त्यो अत्यन्तै पीडादायी मृत्यु थियो। भनौँ न एउटा सामान्य चोट लागेको व्यक्तिलाई हामी हेर्न सक्दैनौँ। जब मेरो अपरेसन भएको थियो, मेरो छातीमा एउटा घाउ परेको थियो। जब म होसमा आएँ, मैले आफ्नै घाउलाई, एउटा सानो घाउलाई पनि हेर्न सक्ने अवस्था थिएन, म त्यति विह्वल भएको थिएँ। भनिसकेपछि याद गरौँ, येशू ख्रीष्टको शरीर धुजा भुजा पारेको थियो, चित्रा चित्रा पारेको थियो, अनि त्यो शरीर क्रुसमा झुन्डिँदै थियो। त्यति मात्रै नभएर मानिसहरूले उनलाई गिल्ला गर्दै थिए, उनलाई थुक्दै थिए, उनलाई विभिन्न किसिमका लाञ्छनाहरू लगाउँदै थिए। यो क्रुसको विषयमा जब हामी हेर्छौँ अत्यन्तै दुखी हुन्छौँ, हुनु स्वाभाविक पनि हो, कारण हाम्रो निम्ति परमेश्वरले त्यो अवस्थामा पुग्नुभयो, हाम्रा पापहरूका खातिर, हाम्रा अधर्मका खातिर। अझै भन्ने हो भने हामी जब हामीलाई त्यो अवस्थामा पारिनुपर्ने थियो, त्यो अवस्थाबाट बचाउनलाई उहाँ त्यो अवस्थामा त्यो क्रुसमा झुन्डिनु भयो। खासमा पाप त हामीले गरेका हौँ, येशू ख्रीष्टले गर्नुभएको होइन। उहाँले ती दोषहरू, ती अपराधहरू आफ्नो शरीरमाथि लिनुभयो अनि त्यो मृत्युलाई स्वीकार्नुभयो। अनि यो कुनै जोर जबरजस्तीको मृत्यु थिएन, यो वर्षौँ अगाडि परमेश्वरबाट एउटा योजनासहितको मृत्यु थियो जुन पुरा हुनु थियो। अनि येशू ख्रीष्टको सो इच्छाले उहाँ चाहिँ चढ्दै हुनुहुन्थ्यो त्यो क्रुसमाथि। जब हामी यी कुराहरू हेर्छौँ अनि अत्यन्तै हामी भित्रैदेखि भनौँ न भावुक हुन्छौँ। तर यहाँ चाहिँ हामी भावनात्मक भइराख्नु मात्रै हाम्रो परमेश्वरमाथिको विश्वासले दिँदैन। किन? किनकि जब हामी त्यो क्रुसको मृत्युभन्दा अर्को पाटोलाई हेर्छौँ, अब हामीमा एउटा नयाँ ऊर्जा आउँदछ। किन? किनकि तेस्रो दिनमा उहाँलाई त्यो मृत्युले, त्यो क्रुसको मृत्युले चिहानभित्र राखिरहन सकेन, बरु चिहानबाट उठाएर उहाँलाई उहाँ बौरी उठ्नुभयो। अब उहाँ पुनरुत्थित हुनुभयो। अब हामीसँग केवल क्रुसको त्यो मृत्युमा भावविह्वल भएर रहिराख्नुपर्ने अवस्था मात्र छैन, परन्तु हामी अब आनन्दित हुन सक्छौँ, कारण परमेश्वर बौरी उठ्नु भएको छ अनि हामीलाई पनि त्यो बौरी उठाएको सामर्थ्य दिनुभएको छ। उहाँ पुनरुत्थित हुनुभएको छ अनि त्यो पुनरुत्थानको सामर्थ्यले अब हामी जिउन सक्दछौँ। अब हामी विश्वासी जीवनमा नयाँ आनन्द, नयाँ उत्साह र नयाँ खुसी भन्न सक्दछौँ, भर्न सक्दछौँ। यो मृत्यु तेरो खिल कहाँ छ अब हामी भन्न सक्दछौँ, हैन? किनभने परमेश्वरलाई केवल मृत्युले त्यो ठाउँमा राखिरहन सकेन। एउटा चिहानले परमेश्वरलाई आफूभित्रै अँगाली राख्न सकेन। उहाँ परमेश्वर हुनुहुन्थ्यो, उहाँको योजना अनुसार मानिसहरूका पापका निम्ति उहाँ क्रुसमा एक किसिमले अत्यन्तै दुःखदायी मृत्युमा चाहिँ उहाँ मर्नुपर्ने थियो। तर त्यो मृत्यु पश्चात पनि अझ खुसीको कुरा चाहिँ उहाँ पुनरुत्थान हुनुपर्ने थियो र उहाँ पुनरुत्थित हुनुभयो। आमेन। अनि त्यो पुनरुत्थानको जीवन आज हामीसँग छ। याद छ, जब हामी सडकमा जान्छौँ, अघि भन्यौँ क्रुसको सन्देश लिएर जान्छौँ, सँगसँगै क्रुसको सन्देश सँगसँगै हामी पुनरुत्थानको सन्देश पनि लिएर जान्छौँ। के थाहा छ, येशू ख्रीष्ट मारिनु त भयो, उहाँले दुःख त सहनु भयो, तर केवल मारिनु मात्रै भएन, उहाँको जीवनमा एउटा अलौकिक घटना यो पनि भयो कि उहाँ मृत्युबाट बौराइ उठ्नुभयो, बौरी उठ्नुभयो। अनि उहाँले भन्नुभएको छ, आज जो मानिस ममाथि विश्वास गर्छ उनीहरूलाई म पुनरुत्थित पार्नेछु। वाह! त्यसैले हामीसँग एउटा पूर्ण जीवनको अनुभूति छ। आज हामीसँग विजयभन्दा पनि विजय जीवन छ। त्यो कुरा चाहिँ हामी भेटाउन सक्छौँ रोमीको पुस्तक 8 अध्यायमा, हैन? आज हामीसँग कुनै पनि अब दोषको आज्ञा छैन अब हामीसँग, किनभने परमेश्वरले हाम्रा सबै दोषहरू, हाम्रा सबै अधर्महरू, हाम्रा सबै पापहरू आफू माथि लिनुभएको छ अनि उहाँ मर्नु भएको छ अनि पुनरुत्थानमा जिउनु भएको छ।
अब हामीसँग कुनै दोषको आज्ञा छैन। त्यति मात्रै होइन, अब हामीसँग दोषको आज्ञा मात्रै छैन, तर हामीलाई उहाँले विजय भन्दा विजय तुल्याउनु भएको छ रोमी 8:37 पदमा। अनि त्यति मात्रै होइन, अब हामी पापका दास होइनौँ, परन्तु हामी बौरी उठाइका हकदार भएका छौँ। रोमीको पुस्तक 6 अध्याय यदि तपाईँहरूले पढ्नुभयो भने त्यहाँ भेट्टाउनुहुनेछ। अब हामी पापका दास होइनौँ, पुनरुत्थानको जीवनका हकदार भएका छौँ। अब हामीसँग त्यो सामर्थ्य छ, त्यो शक्ति छ। अब हामी त्यसैलाई दाबी गर्न सक्छौँ, मानिसहरूको अगाडि जान सक्छौँ। हिजो पनि हामीले कैयौँ मानिसहरूको अगाडि गवाही प्रस्तुत गऱ्यौँ। अत्यन्तै असल समय थियो सुसमाचार प्रचार गर्ने पाटो। अनि यही सन्देश चाहिँ आज हामी मानिसहरूको अगाडि दिन्छौँ, जुन सन्देशले हाम्रो जीवन परिवर्तन भएको छ, जुन कुराले हामी परिवर्तित भएका छौँ, हाम्रो जीवन परिवर्तन भएको छ, हामीले विजयभन्दा विजय जीवन बाँच्न पाएका छौँ। परमेश्वरले हामी सबैलाई आशिष दिनु।